हिँड्नु पर्ने होला नि।
चेकिङमा हेर्नुपर्छ, वरैबाट हेर्नुपर्छ, चेकिङ रहेनरहेछ नि, जानुपर्छ।
अहिले चाहिँ हामी चोलुङ पार्कमा आइपुग्यौँ। यहाँ चाहिँ पुरा ढुङ्गाको सिँढी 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 बनाइएको छ। यो सबै ढुङ्गाको गाह्रो हो। ढुङ्गा ठाडो पारेर सिधै राखिएको अवस्थामा साह्रै रमाइलो ठाउँ, असाध्यै राम्रो छ। धेरै मेहनत गरेर बनाएको रहेछ। यो पर चाहिँ ढुङ्गाको घर।
छिटो आइस्यो।
ल हामी चाहिँ चोलुङ पार्क ओह्रालो झर्दैछौँ है।
तिन चुला पनि रहेछ।
अब चोलुङ पार्क पुग्न लाग्यो। बाटो यस्तो छ। पर चाहिँ घर। चोलुङ पार्कमा चाहिँ यो पुरानो हाम्रो पुर्खाहरू बसेको घरहरू ढुङ्गा माटोले बनेको। अहिले चाहिँ यस्तो घरहरू चाहिँ लोप हुँदै गइरहेको छ। अहिले चाहिँ सिमेन्टको घरमा बस्नुपर्ने अरे। यस्तो घर चाहिँ हाम्रो पुर्खाहरूको थियो। अहिले चाहिँ यो घरहरू देखिँदैन, लोप भएर गइसकेको अवस्था छ। बहिनी र आनिरा चाहिँ पर बसिरहेका छन्। यता ढिकी जाँतो कुट्नु पसिजाउँ है भित्र।
जानु ल, मैले अब भ्याउँदिनँ।
ल
ड्रेस लाएर बसिरहेको थियो एउटा
भन्दै हुँदै त म चाहिँ के
एउटा डोना त म थाहा पाएँ, ड्रेस लगाएको छैन, ड्रेस लगाएको छैन।
ऊ त होला।
एउटा केटी ड्रेस लगाएर
अँ, देखेँ देखेँ।
ल हामी चाहिँ अब चोलुङ पार्क घुमेर उकालो लागेको।
ब्लू कलरको आएको हो कि होइन, ब्ल्याक कलरको चिन्नै चिन्नु मैले।
कस्तो लाग्यो सबैले भनिदिनु नि, कस्तो लाग्यो? पानी आउन लाग्यो, छिटो छिटो गरेर घर जाने,
भनेको छु है म त।
छिटो आउनु है।
केलाइरहेको लाउनु भएको थियो।
कति न यत्रो संसारभरिमा त्यति दुई चारजनाले मान्छेले फोटो खिच्दा तिनीहरूको त्यो ड्रेस ऊ हुन्छ भनेर हुँदैन है लु। म त त्यो टेर्दिनँ।
मजा आयो तर।
पैसा कसो पैसा चाहिँ त।
ए ल।